तपाईहरुले यो कस्तो अभियान चलाउनु भएको? जनताले ऋण लगोस् ब्याङ्कबाट तर नतिरोस् भन्ने अभियान हो तपाईँको?
तपाईलाई एउटा कुरा भन्न चाहन्छु, मैले पनि ऋण खाएको छु 7% 8%मा, तर मैले 18%मा ब्याज तिरिरहेर मैले चुक्ता गरेँ। मलाई थाहा छ मैले तिरेको 18%को ब्याज अब दिन्छ कि दिन्न। मैले लेप्चे 8%मा लगाएँ, मैले 18% ब्याज तिरेँ, त्यो ब्याज फिर्ता हुन्छ कि हुन्न? मैले सरकारलाई भन्न चाहन्छु, अहिले पनि 7%मा लेप्चे लगाउने र 18% ब्याज तिर्ने यस्ता दलालहरू, यी नोकरशाहीहरू साम्राज्यवाद र पुँजीवादको अन्त्य गर्नुपर्छ भन्ने सिद्धान्त बोकेकाहरू कहाँ छन्? सर्वहारा वर्गको मुक्तिका लागि हामी जनताका माग पुरा गर्छौँ भन्नेहरू कहाँ छन्? यी त दलाल रहेछन्, शोषक रहेछन्। यी त राष्ट्र ब्याङ्क मार्फत ठुला ब्याङ्कहरूसित यिनीहरूले पैसाको लेनदेन गर्ने, गरिब जनताका पैसा शोषण गर्ने र आफूले स्विजरल्यान्ड र कुवेत र साउदीका ब्याङ्कमा पैसा जम्मा गर्ने र जनतालाई नाङ्गो बनाएर 1 करोड जनतालाई विदेश पठाउने, भेडा बाख्रा चराउन पठाउने र त्यहाँ आएको रेमिटेन्सले यिनीहरू करोड करोडका चिल्ला गाडी चढ्ने, सङ्घीय प्रदेशहरू बनाउने, मन्त्री हुने, सांसद हुने। हेर्नुहोस् त 884 जना छोटे राजाहरू कहाँ छन् ती छोटे राजाहरू? आऊ जनताका पसिनामा मलम लगाऊ, जनताका समस्या र पिर मर्का हेर। हुम्ला जुम्लामा ट्याब्लेट नपाएर, एक चाक खान नपाएर मान्छे मरिरहेछ। त्यहाँले किसानले उत्पादन गरेको अन्न बजारमा आउँदैन, बजारमा आइहाल्यो भने पनि महँगो पर्छ। कि उसले विदेशी तरकारी खानुपर्छ, खाद्य वस्तु खानुपर्छ, नेपालमा उत्पादन गरेको चिजै उसले पाउँदैन। यस्तो खालको नालायक सरकार, यस्तो खालको विकृति, यो खालको अन्याय अत्याचार अब सहन हुन्छ? नेपाली अब उठ्नुपर्छ, यिनीहरूका ढाड सेक्नुपर्छ, यिनलाई शीतल निवास र बानेश्वरबाट लतारेर रोडमा पछार्नुपर्छ। जसरी श्रीलङ्कामा राजापाक्से देश छोडेर उनी बाहिर गए, राजालाई लखटे जनताले, त्यसरी नै अब काठमाडौँवासीले अब यिनलाई लखट्नुपर्छ भन्ने मेरो उद्घोष छ। म एउटा जनआन्दोलन घाइते, आन्दोलनबाट मैले आँखा गुमाएँ, यो देशको लागि रगत गुमाएँ, मैले रगत पनि पसिना बगाएँ र अरू थुप्रै योद्धाहरूले लगानी गरेका छन्। 17,000 मान्छे मरेका छन्, कैयौँ 1 लाखभन्दा बढी घाइते अपाङ्ग छटपटिरहेका छन्। उनी अपाङ्ग साथीहरू बेड बिस्तारामा बसेर आफूले खान एक चाक पनि पाएका छैनन्। त्यस्ता अपाङ्गहरूमाथि यी होली खेलेर यी ज्यानमाराहरूलाई अब सिधै अब अन्तर्राष्ट्रिय कठघरामा जेलमा हाल्नुपर्छ। मैले त अझ भन्छु, यिनलाई त कस्तो जेल भने अहिले बसेका हाम्रा चाहिँ नि यो जू छैन चिडियाखाना, चिडियाखानामा यिनलाई हालेर हामीले 500 रुपियाँ तिरेर टिकट लिएर यिनलाई हेर्न जानुपर्छ। यी जनावरलाई हेर्न गइएन भने हाम्रा आँसुले कहिल्यै पनि हामीले सुख पाउने छैनौँ, नेपालीले सुख पाउने छैन। यिनलाई चिडियाखानामा हाल्ने अधिकार अब हामीलाई छ, जनतालाई छ। म यही भन्न चाहन्छु मिडिया मार्फत। सात दलीय आन्दोलनमा म मोर्चाको नेतृत्व गर्दा गर्दै सशस्त्रले मलाई पिट्नुभयो। यो पुलिस प्रहरीसँग कुरा होइन, सरकारको ज्यादती हो। मैले राजा फाल्ने आन्दोलनमा यो देशमा 36 वर्ष जसरी चाहिँ नि पञ्चायत आयो, पञ्चायती शासनले अचकाली गर्यो, दमन गर्यो भनेर यी दलका शासकहरूले जेलमा बसेर जनताहरूलाई सङ्गठित गरेर जसरी 2046 सालको आन्दोलन गरे, त्यो आन्दोलन पछिको फेरि यो देशमा बहुदलीय प्रजातन्त्र होइन भनेर माओवादीहरूले 2052 सालमा फेरि जनयुद्ध सुरु गर्यो। यो जनयुद्ध जनताका सर्वहारा वर्गको मुक्तिको आन्दोलन हो भनेर एउटा अरू दलहरूलाई बाहिर देखाएर पछाडिबाट प्रताडित गरेर जनताहरूलाई अचकाली गरेर जनताहरूले बाध्यात्मक रूपमा माओवादीलाई भोट हालेर सरकारमा पठाइयो। आज ती माओवादीहरू पनि चप्पल पड्काउनेहरू आज सुनका जुत्ता लगाएका छन्। अब हेर्नुहोस् ती चप्पल पड्काउनेहरूले कति ठाउँमा महल बनाए, कति पैसा कमाए। यी धूर्तहरू यो देशमा रगत र पसिनाका होली खेल्नेहरूलाई हामीले अब खबरदार गर्नुपर्छ। म मेरो आफ्नो अङ्ग गुमाएको यो राष्ट्रको लागि हो, म कुनै सांसद हुनको लागि होइन, मलाई मन्त्री चाहिएको होइन, कुनै मेयर चाहिएको होइन, मलाई चाहिएको छ न्याय। मैले न्याय चाहियो भने मेरो आँखा बन्द होस्। यो देशमा बहुदलीय प्रजातन्त्र राम्रोसँग सुनिश्चित हुन पर्यो, जनताले भोका जनताले खान पाउनु पर्यो, न्याय पाउनु पर्यो, रोजगार पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, उत्पादन जनताका लागि न्याय माग्ने, जनताका लागि न्याय माग्ने हो।
कसका लागि न्याय? अहिले जे जति गरेको छ राजनीतिक दलहरूले गरेको छ भनेर भनिसक्नु भएको छ तपाईँले, तपाईँ पनि त त्यही बाटो रोज्दै हुनुहुन्छ नि।
एउटा बहुदलीय प्रजातन्त्रमा सबैभन्दा मूलनीति भनेको राजनीति हो। यी ठुला शक्तिहरूले जुन काम गरे यो गलत गरे, अब नयाँ वैकल्पिक शक्तिको खोजी गर्न हामी नेपाली पार्टी, हाम्रो नेपाली पार्टी लौरो अभियानबाट सुरु गरेका छौँ। भ्रष्टाचारलाई सेकाउने, बुढाबुढीलाई टेकाउने यो लौरो अभियान हामी संसदीय अभ्यासमा जानै पर्छ। यो हाम्रो बाध्यता हो कि हामी निरङ्कुश खोज्न पर्यो, एकदलीय तन्त्र खोज्न पर्यो, होइन भने बहुदलभित्रै हामी विचार र संस्कारको प्रवृत्तिबाटै, हामी सिद्धान्तबाटै यिनीहरू वैचारिक लडाइँ गरेर जनतालाई सुशिक्षित बनाएर यिनीहरूलाई, यी ठुला शक्तिहरूलाई हामीले ढलाउनुपर्छ भन्ने हो हाम्रो।
ढलाउन सक्नुहुन्छ?
सकिन्छ। हेर्नुहोस्, अब आउने जो अब यिनीहरू 2 वर्षभन्दा टिक्नेवाला छैनन्। यी सत्ता र शक्तिमा झगडा गरिरहेका छन्। अब 2 वर्षपछि यो देशमा मन्त्रीका नाममा, प्रधानमन्त्रीका नाममा, मुख्यमन्त्री र राष्ट्रपतिका नाममा यिनले फेरि यो संसदलाई अथवा यो संविधानलाई फेरि च्यात्दैछन्, जलाउँदैछन्। जसरी एमाले केपी ओलीले संविधान विघटन गरेर जनतामा जान्छु भनेर उहाँले भन्नुभएको थियो, त्यसरी नै अब प्रचण्डले भन्नेवाला छन् अब 1 वर्ष 2 वर्षभित्र। त्यसपछि फेरि मध्यावधिमा गएपछि हेर्नु होला यिनीहरूको हालत के हुन्छ। यो कुरा हामी हेर्दै जाउँ।
तपाईँहरू अहिले अनसन बसिरहनु भएको छ ब्याङ्कको चर्को ब्याज दरका विरुद्ध। यदि तपाईँहरूको माग पुरा भएन भने के गर्नुहुन्छ?
अब माग पुरा भएन भन्ने कुरा छैन, माग पुरा हुनपर्छ। किन हुन्न? कहाँनिर भएको छैन यो देशमा क्रान्तिबाट परिवर्तन? कहाँनिर जनताका माग पुरा गरिएनन् भने जनता सडकमा आउँछ। सडकमा आयो भने के हुन्छ भन्ने कुरो सरकारले सोच्ने हो। यसको जवाबदेही सरकार हुनुपर्छ। दिनदिनै 5 जना मान्छे आत्महत्या गरिरहेछन्, यसको जवाब दिने कि नदिने सरकारले?
कति दिन बस्नुभयो आज?
आज तेस्रो दिन हो, आज अझै 4 दिन हामी बस्छौँ।
अब कति दिन बस्नुहुन्छ? कतिजना हुनुहुन्छ अहिले बस्नु?
बस्ने हाम्रो चाहिँ सबै प्रदेशहरूबाट र केन्द्रबाट गरेर हामी 50 जना बढी छौँ। हामी प्रत्येक दिन 5 जना 10 जना हामी बसिरहेका छौँ।
अहिले बिहानदेखि बस्नुहुन्छ, रातभरि बस्नुहुन्छ कि घर जानु?
बस्छौँ हामी, रात दिन बस्छौँ। हामी पानी खान्छौँ, एक छाक खाना खान्छौँ अनि हामी बस्छौँ। यो रिले अनसनमा पानी र एक छाक खाना खान पाइन्छ। त्यसकारण आवरण अनसन होइन, आवश्यक पऱ्यो भने आवरण अनसन बसेर भए पनि यी नालायक सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। आज यी पीडितहरूका मुद्दाहरू कहाँ छन्? दिन दिन दाडै मान्छे 4-5 जना मान्छेहरू आत्मदाह गरिरहेका छन्। घरमा बल्ने चुलोमा आगो बल्दैन, खाने जाने वस्तुहरू छैन, मान्छे जाने शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ तडपिरहेको छ, हरेक कुरामा चाहिँ आर्थिक रूपमा मन्दी भएको छ। आज 55 जना घरानिया ठुला व्यापारी र 10 जना नेताहरूले देशलाई कब्जा गरिरहेका छन्। तपाईँ हेर्नुभयो देशमा अहिले भइरहेको व्यतिथि विसङ्गति अहिले सरकारको चाहिँ खिच्चतानी भइरहेछ। कहिले एमाले सरकार छोडिरहेछ, कहिले सरकारले काङ्ग्रेसले सरकारमा जान खोजिरहेछ, कहिले प्रचण्ड यता गएको छ, कहिले उता गएको छ। हेर्नुहोस् त, 17,000 मान्छेको चाहिँ रगत र पसिनाको बलिदानी होइन। आज त्यो बलिदानी कहाँ छ? यिनीहरू के गर्दैछन्? यिनीहरू जनताका चाहिँ रगत र पसिनामा होली खेलेर यो राष्ट्रलाई नङ्गाइरहेछन्। खबरदार सरकार, तिमी कहाँ छौ भने जनताको माझमा आऊ, आउँछौ भने यो अनसनमा बसेका हामी युवाहरूका माग पुरा गर, होइन भने अब यहाँ आगो बल्नेवाला छ। यो देशमा आर्थिक क्रान्तिको विकल्प अरू छैन। अब हामी यो देशमा आर्थिक क्रान्तिको उद्घोष गरेका छौँ। हामी सयौँ युवाहरू मर्न तयार छौँ, तर यो देशका नेताहरूले शासकहरूले सुनेनन् भने अब यो देशमा अर्को खालको क्रान्ति हुनेछ र यिनीहरूलाई यो शीतल निवासबाट हामीले लतारेर हामीले पछार्न पनि हामी तयार छौँ रोडमा। यो भन्न चाहन्छु यही मिडियाबाट तपाईँहरू सबैजनाको माझमा।